नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश सरकारद्वारा रारा पर्यटन वर्षको हिसाब सार्वजनिक। कालीकोटकी मना सार्कीका हत्यारालाई कारबाही गर्न संसदमा माग। भ्रष्टाचारको आरोपमा वडा अध्यक्ष निलम्बित। नक्कली बिलका आधारमा 50,000 भ्रष्टाचार गरेको ठहर। सम्झौता विपरीत बस्ती नै जोखिममा पर्ने गरी चुप्रा खोलामा उत्खनन। नियम विपरीत जाने ठेकेदारलाई कानूनी दायरामा ल्याउने जिससको भनाई। एकल लोक गायन प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम सम्पन्न। नव प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। दुई खाले शिक्षा प्रणाली निरुत्साहित गर्ने तयारीमा प्रदेश सरकार जुट्दै गरिखाने शिक्षाको आधार तयार गर्ने मन्त्री रावलको दावी। हुम्ला प्रहरीको हिरासतबाट दुईजना कैदी फरार। घटनाबारे छानबिन भइरहेको प्रहरी प्रमुख श्रेष्ठको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले कर्णाली रारा पर्यटन वर्षको उद्घाटन कार्यक्रमको आयव्यय विवरण सार्वजनिक गरेको छ। शुक्रबार बसेको कर्णाली प्रदेश सभाको बैठकको सुरुमा सरकारका तर्फबाट आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बिहिबार प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले उठाएका प्रश्नको जवाब दिँदै उक्त आयव्यय विवरण पेश गर्नुभएको हो। मन्त्री ज्वालाले कर्णाली रारा पर्यटन वर्ष उद्घाटन कार्यक्रममा जम्मा 63,81,795 रकम खर्च भएको जानकारी दिनुभएको छ।
यो कर्णाली रारा पर्यटन वर्ष उद्घाटन समारोहमा प्रदेश सरकारको खर्च 49,41,795, नेपाल पर्यटन बोर्डबाट प्राप्त भएको 14,40,000 सहित 63,81,795 कुल जम्मा जम्मी यो कार्यक्रमको खर्च भएको कुरा म जानकारी गराउन चाहन्छु।
मन्त्री ज्वालाले सरकार संसदप्रति उत्तरदायी रहेको बताउँदै कर्णाली सरकारको निर्णय अनुसार कर्णाली रारा पर्यटन वर्षको उद्घाटन भएको र काम गर्दा खर्च हुने स्वाभाविक भएको बताउनुभयो। सरकारले प्रस्तुत गरेको मार्गमा नै सरकार हिँडिरहेको भन्दै मन्त्री ज्वालाले सरकारले खर्चमा मितव्ययिता अपनाएको दावी गर्नुभयो। सरकारले कर्णाली रारा पर्यटन वर्षको उद्घाटन गरेपछि रारामा पर्यटकको संख्यामा वृद्धि भइरहेको भन्दै मन्त्री ज्वालाले बजेट कहीँ कतै अनियमितता भएको, दुरुपयोग भएको आशंका गर्न सक्ने ठाउँ नभएको भन्दै खर्च सार्वजनिक गर्न केही ढिला भएको भन्दै कमजोरी भएको स्वीकार गर्नुभयो।
यो बजेटमा चाहिँ दुरुपयोग भएको छ, अनियमितता भएको छ भन्ने कुरा तपाईहरुले कुनै पनि आशंका गर्न सक्नुहुन्न भन्ने कुरामा पनि म दाबीका साथ भन्न सक्छु। र हामीले एउटा चाहिँ कुरामा कमजोरी गर्यौँ, के भन्दा कुनै पनि कार्यक्रम सकिसकेपछि तुरुन्तै छिट्टै त्यो खर्च सार्वजनिक गर्नु पर्थ्यो या यो सम्मानित सदन समक्ष राख्नु पर्थ्यो। यो ढिलाइमा चाहिँ कमजोरी भएकै हो।
विपक्षी दलले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री ज्वालाले पहिलो बजेट हतारमा ल्याउनु परेको र कार्यान्वयन गर्ने समय कम भएकाले बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने अन्यलताका बीचबाट रातो किताब बनाउन र उपलब्ध गराउन नसकिएको स्पष्ट पार्नुभयो। मन्त्री ज्वालाले केही काम सुरु भए तापनि कार्यान्वयनका संरचना र बजेट सदुपयोग गर्न नसकिने अवस्था हुँदा बजेट कार्यान्वयन गर्न नसकिएको भन्दै योजना महत्वाकांक्षा भएको बताउनुभयो। बैठकमा विशेष समय लिएर बोल्ने सांसदहरूले कालीकोट नरहरिनाथ गाउँपालिकाकी वडा सदस्य मना सार्कीका हत्यारालाई कारबाही गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्।
एउटा महिला जनप्रतिनिधिमाथि यसरी ज्यान मार्ने समेत घटना भएको हुनाले हामी महिला जनप्रतिनिधिहरू स्तब्ध भएका छौँ र त्रसित पनि छौँ। मनकला सार्कीमाथि भएको जातीय विभेदकै आधारमा हो या जुनसुकै कारणले भए पनि ज्यान मार्ने घटना भएको कारण जनप्रतिनिधिहरूको सुरक्षाको जवाबदेहिता सरकारले लिनुपर्छ भन्ने कुराको पनि म सभामुख मार्फत यो सदन सरकारलाई, कर्णाली प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न म यो सदन र सरकारलाई सभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
अहिले पनि जाति विभेदकै कारणले गर्दा एउटा महिला मर्छ भने यो कर्णाली प्रदेशको मात्र होइन, सिङ्गो नेपालको पहिचान विश्व जगतमा हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छविमाथि प्रश्न चिन्ह खडा भइराखेको छ। निर्वाचित जनताको जनमतबाट निर्वाचित वडा सदस्यलाई आज जसरी चाहिँ घटना घटिएको छ, यसलाई सरकारको तर्फबाट तत्काल शहीद घोषणा गरियोस्। पीडितका घर परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्।
महिलाहरू असुरक्षित छन् भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। मैले सर्वप्रथम यो घटनालाई एउटा जातीय छुवाछुतको जुन बाहिर आइरहेको छ त्यो विषयले सत्य तथ्य छानबिन गरी यसको लागि यो प्रदेश सरकारले त्यहाँका सत्य कुरा पत्ता लगाई वस्तुनिष्ठ विषय बाहिर ल्याउनका लागि मैले यो सदन मार्फत कर्णाली प्रदेश सरकारलाई छानबिन समिति गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
जनताका प्रतिनिधिहरू अथवा उत्पीडित समुदाय महिला दलितहरूको हत्या हुने गर्दछ। सायद यो राज्यमा सबै बस्ने नागरिकको रगतको मूल्य एउटै हुनुपर्दछ। कसैको मूल्य अलि बढी हुने र कसैको मूल्य कम हुने भयो भने यसले फेरि असमानताको खाडल देखा पर्छ र यसले यसका बारेमा फेरि उत्पीडितहरू एउटा किसिमको चाहिँ सङ्घर्षको थालनी हुन्छ र त्यसलाई फेरि राज्य सङ्कटमा पर्दछ। त्यसैले गर्दा अहिले कर्णाली प्रदेश त्यो पनि गरिबहरूको दुखीहरूको प्रदेश हामीले भनिरहेका छौँ। यसमा पनि एउटा गम्भीर प्रकारको चाहिँ जातीय छुवाछुत र महिला र दलितमाथि हुने असमानताको यहाँ असमानता चुल्लिएको छ। यसका बारेमा हामीले कर्णाली प्रदेशका जिम्मेवार निकायहरू अलि सचेत हुन म आग्रह गर्न चाहन्छु र मना सार्कीको जसरी हत्या भएको छ, म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
कर्णाली प्रदेशको कालीकोट नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 मा 42 वर्षीय मना सार्की आइती, जो दलित महिला प्रतिनिधि जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, कालीकोटको नरहरिनाथ गाउँपालिकामा मना सार्कीमाथि जातीय छुवाछुत र भेदभावको घटनाका कारण कुटी कुटी उहाँलाई मारिएको खबरहरू हामीले पाइरहेका छौँ। दुईजना राजेन्द्र साई र सिर्जना साईलाई समातिएको खबर पनि हामीले पाएका छौँ र हामीले सुनिरहेका छौँ। त्यो विषयलाई अन्यत्र डाइभर्ट गरिँदैछ। हामीले नेपालको संविधानमा व्यवस्था गरेका छौँ, मौलिक अधिकारमा व्यवस्था गरेका छौँ, जातीय छुवाछुत र भेदभाव विरुद्धको हक हामीले स्थापित गरेका छौँ, दलितहरूको हक स्थापित गरेका छौँ, महिलाहरूको हक स्थापित गरेका छौँ। आज मौलिक अधिकार भनेर हामीले संविधानमा लेख्दै गर्दा आज मान्छेले बाँच्न पाउने अधिकार खोसिएको अवस्था छ। यो गम्भीर घटनाप्रति हाम्रो ध्यान आकर्षण भइरहेको छ। यो घटनाको विषयमा घटनाको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन समिति जो स्थलगत अध्ययनसहितको समिति गठन गरियोस्। मृतक मना सार्की जो जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई शहीद घोषणा गरियोस्, मृतकको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् र अपराधीलाई कडाभन्दा कडा सजाय गरियोस् भन्ने कुरा सम्मानित सभामुख मार्फत कर्णाली प्रदेश सरकारको सरकार समक्ष म यी चारवटा माग राख्न चाहन्छु र अपिल गर्न चाहन्छु।
रारा पर्यटन वर्षको खर्च विवरण र रातो किताबका बारेमा संसदमा जवाब दिने सहमतिपछि शुक्रबारको बैठक सुचारू भएको थियो। बैठकले सामाजिक संघ संस्था सञ्चालन र व्यवस्थापन विधेयक तथा गाउँसभा नगरसभाका कानून निर्माण सम्बन्धी बनेको विधेयक सम्बन्धी संसदीय समितिमा सर्वसम्मत रूपमा पठाएको छ। सेवाग्राहीलाई स्वास्थ्य संस्थाबाट निशुल्क उपलब्ध गराउने औषधि बिक्री गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेपछि भेरीगंगा नगरपालिका 12 का वडा अध्यक्ष निलम्बनमा पर्नु भएको छ।
भेरीगंगा नगरपालिका 12 को छिन्चु स्वास्थ्य चौकीमा तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका वडा अध्यक्ष हरिप्रसाद कडेल र स्वास्थ्य चौकीका इन्चार्ज नेत्र प्रसाद देवकोटाले सरकारले निशुल्क उपलब्ध गराएका औषधि सेवाग्राहीलाई नदिएर नक्कली बिलका आधारमा 50,580 रुपियाँ भ्रष्टाचार गरेको ठहरसहित अख्तियारले जेठ 10 गते विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियार सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो।
जिल्ला सुर्खेत भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 छिन्चु स्वास्थ्य चौकीका इन्चार्ज नेत्रबहादुर देवकोटा र व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद कणेलले आपसी मिलोमतोमा उक्त स्वास्थ्य चौकीबाट निशुल्क रूपमा पाउनुपर्ने सेवा सुविधा र औषधि सेवाग्राहीलाई उपलब्ध नगराई बिल बनाई पैसा असुल्ने तथा सामानहरू खरिद गर्दा नक्कली बिल भरपाई प्रयोग गरी भ्रष्टाचार गरेको भन्ने उजुरीको सम्बन्धमा अनुसन्धान यस कार्यालयबाट अनुसन्धान हुँदा निजहरूले उक्त स्वास्थ्य चौकीबाट निशुल्क रूपमा पाउनुपर्ने सेवा सुविधा र औषधि सेवाग्राहीलाई उपलब्ध नगराई नक्कली तथा फर्जी बिल भरपाईको आधारमा 50,580 बिगो असुल उपर गरी कसुरको मात्रा अनुसार जरिवाना र कैद सजाय हुन माग दाबी लिई विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
सेवाग्राहीले स्वास्थ्य चौकीबाट निशुल्क रूपमा पाउनुपर्ने औषधि र अन्य सेवा सुविधा सेवाग्राहीलाई उपलब्ध नगराई नक्कली तथा फर्जी बिल भरपाईको आधारमा 50,580 रुपियाँ भ्रष्टाचार गरेको देखिएपछि अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 बमोजिम बिगो असुल उपर गरी कसुरको मात्रा हेरेर जरिवाना र कैद सजाय हुन माग दाबी लिई आरोपपत्र दायर गरेको जनाएको छ। सम्झौता विपरीत बस्ती नै जोखिममा पर्ने गरी स्काभेटरबाट झुप्रा खोलामा उत्खनन गरेको पाइएपछि जिल्ला समन्वय समितिले ठेकेदार कम्पनीका स्काभेटर फिर्ता गराएको छ। जिल्ला समन्वय समितिका प्रमुख छविलाल सिगदेलको अध्यक्षतामा बसेको बोर्ड बैठकले स्काभेटरले खोलामा पारेको भ्वाङ पुर्न ठेकेदारलाई निर्देशन दिएको छ। स्थानीय समन्वय अधिकारी दुर्गा प्रसाद तिवारीका अनुसार बस्ती जोखिममा पारेर खोला उत्खनन गरेको समाचार सार्वजनिक भएपछि स्काभेटरबाट झुप्रा खोला उत्खनन गरिरहेका व्यवसायीलाई तत्काल स्काभेटर फिर्ता गर्न निर्देशन दिएको थियो। असारदेखि उत्खनन बन्द हुने भएपछि व्यवसायीले खोलामा स्काभेटर प्रयोग गरी बस्ती नै जोखिममा पर्ने गरी उत्खनन गरेका थिए। असारदेखि काम रोकिने भएपछि स्काभेटर लगाउनु परेको व्यवसायी केदार उपाध्यायले बताउनुभयो। जिल्ला समन्वय अधिकारी तिवारीले सबै सरोकारवाला सहित अनुगमनमा जाने जानकारी दिनुभयो। खोलामा भ्वाङ परेको खण्डमा त्यसलाई ठेकेदार मार्फत तुरुन्तै पूर्ण लगाउने र अटेर गरे कानूनी कारबाही गर्ने उहाँको भनाइ छ। एकल लोकगायन प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम शुक्रबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सुर्खेतको आयोजनामा सञ्चालित उक्त प्रतियोगितामा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांगीतिक प्रस्तुति रहेको थियो। अग्रस्रष्टालाई सम्मान, नव प्रतिभालाई प्रोत्साहन भन्ने मूल नाराका साथ सञ्चालित उक्त एकल लोक गायन प्रतियोगितामा 22 जना लोकप्रेमीहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। उक्त प्रतियोगिताको उद्घाटन सत्रमा बोल्दै प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले नारामा भनिए जस्तै नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख कार्कीले उक्त प्रतियोगिताले समाजमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने बताउनुभयो।
लुकेर रहेका कलाकार भाइ बहिनीहरूलाई, नवप्रतिभाहरूलाई अगाडि ल्याउने अवसर जुटोस्, त्यस कुराले प्रोत्साहन पाओस् र अग्रज कलाकारहरूले यो अवसरलाई जुटाउँदै अगाडि बढाउन सकुन् भन्ने उहाँहरूको सम्मानप्रति म पनि सम्मान व्यक्त गर्दै।
उक्त एकल गायन कार्यक्रममा राष्ट्रिय कलाकार पशुपति शर्मा, राधिका हमाल र टीका पुन लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो भने कार्यक्रममा झण्डै 150 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। कर्णाली प्रदेश सरकारले निजी स्तरमा सञ्चालित विद्यालय, क्याम्पस र शैक्षिक तथा परामर्श प्रदायक संस्थाको नियमन गर्दै दुई खाले शिक्षा प्रणाली निरुत्साहित गर्ने तयारी गरेको छ।
प्रदेशको सामाजिक विकास मन्त्रालयले तर्जुमा गरेको प्रादेशिक शिक्षा नीति 2075मा शिक्षा प्रणालीमा रहेको विविधतालाई हटाई सामाजिक उत्तरदायित्व बढाउने उल्लेख छ। प्रादेशिक शिक्षा नीतिको मस्यौदामा शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई सेवामुखी बनाउन व्यवस्थित गरिने उल्लेख गरिएको छ। सामाजिक विकास मन्त्री दल रावलले शिक्षा नीतिको मस्यौदा सरोकारवाला र प्रदेश सांसदसँग छलफल गरी प्राप्त सुझावका आधारमा प्रादेशिक ऐनको मस्यौदा बनाइने बताउनुभयो। मन्त्री रावलले गरिखाने शिक्षाको आधार तयार गर्नुपर्ने भन्दै यसका लागि नीतिगत रूपमै शिक्षालाई व्यवस्थित गरिने बताउनुभयो। शिक्षा नीतिमा नक्साङ्कनका आधारमा विद्यालयको समायोजन र स्थापना गर्दै पातलो बस्ती भएका हिमाली जिल्लामा आवासीय विद्यालय सञ्चालन गरिने उल्लेख गर्नुभयो। नीतिले उच्च शिक्षालाई प्रादेशिक आवश्यकता अनुसार नीतिगत, कानूनी एवं संरचनागत सुधार गरी सञ्चालन तथा व्यवस्थापन गर्ने जनाएको छ। प्रदेश समृद्धिको आधार भन्ने मूल नाराका साथ तर्जुमा गरिएको प्रादेशिक शिक्षा नीतिले 3 वर्षभित्र साक्षर प्रदेश घोषणा गर्ने लक्ष्य राखिएको छ। यसको लागि सबै जिल्लाका स्थानीय तहसँग सहकार्य गरिने सामाजिक विकास मन्त्री रावलले बताउनुभयो। हुम्ला जिल्ला प्रहरी कार्यालयको हिरासतबाट 2 जना कैदी फरार भएका छन्। फरार हुनेमा कर्तव्य ज्यान मुद्दामा पूर्व पक्षका लागि 7 महिना अघि कारागार चलान गरिएका चंखेली गाउँपालिका 3 हुम्लाका लोकेन्द्र बुढा र चोरी तथा सार्वजनिक अपराध सम्बन्धी मुद्दाका लागि 10,000 धरौटीको रकम भुक्तान गर्न नसकेर जेलमा बसिरहेका खारपुनाथ गाउँपालिका 4 छिप्राका लेखे नेपाली रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु बहादुर सिंहले बताउनुभयो। जिल्लामा रहेका कारागार भवन नहुँदा कैदीहरू विगत 7 वर्षदेखि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिँदै आएको छ। हिरासतमा रहेका कैदीहरू शुक्रबार बिहान 3 देखि 5 बजे भित्र भागेको हुन सक्ने आशंका गरे पनि आफूहरूले बिहान 5 बजे मात्र थाहा पाएको निरीक्षक सिंहले बताउनुभयो। फरार भएको थाहा पाउने बित्तिकै शंकास्पद स्थानका साथै जिल्लाभरि नै प्रहरी परिचालन गरिएको उहाँको भनाइ छ। खोज तलासका क्रममा लोकेन्द्र बुढालाई सिमकोट गाउँपालिका 8 ह्याङ्गु गाउँ माथिको जंगलमा भागिरहेको अवस्थामा प्रहरीले फेला पारेको छ भने अर्का लेखे नेपाली अझै फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी रबिन श्रेष्ठले जानकारी दिनुभयो। कैदी सुरक्षा घेराबाट कसरी भागे, यो घटना कसरी र किन घट्यो, यस विषयमा व्यापक अनुसन्धान भइरहेको भन्दै प्रमुख श्रेष्ठले उक्त घटनामा कसैको संलग्नता भएको पाइएमा कडाभन्दा कडा कारवाही गर्ने बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश सरकारद्वारा रारा पर्यटन वर्षको हिसाब सार्वजनिक। कालीकोटकी मना सार्कीका हत्यारालाई कारबाही गर्न संसदमा माग। भ्रष्टाचारको आरोपमा वडा अध्यक्ष निलम्बित। नक्कली बिलका आधारमा 50,000 भ्रष्टाचार गरेको ठहर। सम्झौता विपरीत बस्ती नै जोखिममा पर्ने गरी चुप्रा खोलामा उत्खनन। नियम विपरीत जाने ठेकेदारलाई कानूनी दायरामा ल्याउने जिससको भनाई। एकल लोक गायन प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम सम्पन्न। नव प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। दुई खाले शिक्षा प्रणाली निरुत्साहित गर्ने तयारीमा प्रदेश सरकार जुट्दै गरिखाने शिक्षाको आधार तयार गर्ने मन्त्री रावलको दावी। हुम्ला प्रहरीको हिरासतबाट 2 जना कैदी फरार। घटनाबारे छानबिन भइरहेको प्रहरी प्रमुख श्रेष्ठको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।